गृहमन्त्रीको प्रेसरमा चाहिँ आइजिपीले बोल्ने जुन झन् त्यसले झन् ब्याकफायर गरेको छ कि त्यो कुरा या गल्ती भन्छ, त्यो चाहिँ गल्ती भएको थियो। र जुन किसिमले प्रहरीलाई प्रयोग गर्नु पनि त्यो गल्ती भयो। भारतीय संस्थापन पक्षको हात थियो भन्ने कुरा त्यो प्रमाणित पनि भइसकेको छ। के छ भनेपछि जुन एक्टिभिटिजहरू भइरहेछन् नि त्यो के हो भनेपछि सिम्पली भोट जनतालाई आफूतिर तान्नको लागि जुन विश्व महाशक्तिहरू छन् नि उनीहरूको इन्ट्रेस्टले केही न केही यो उनीहरूको इन्ट्रेस्ट चाहिँ प्ले भइरहेछ।
जनतालाई चाहिँ आफ्नोतर्फ।
जुन यो अफिम खेतीहरू जुन देखिरहेको छ नि यो नेपालको होइन कि इन्डियाका जुन तस्करहरू छन् नि उनीहरूले खेती गरिरहेछन्। र त्यो यो प्रधानमन्त्रीले आदेश दिनुभयो बयान गराउन, या गृहमन्त्रीले चाहिँ थुन्न भन्नुभयो, गृहमन्त्रीले छोड्न भन्नुभयो भन्ने जुन कुराहरू सुन्छ नि मलाई बडा इरिटेसन हुन्छ कि।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ पूर्व डिआइजी हेमन्त मल्लज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
जस्तो यो अहिले सुरुमा हामी रवि लामिछानेबाट जाउँ, गृह मन्त्रालयका कुरा गरौँ। यो किनभने मान्छेहरूको अलिकति एक्सपेक्टेसन चाहिँ रवि लामिछानेमा थियो, गृहमन्त्री बनेपछि उहाँले चाहिँ अलिकति राम्रो काम गर्नुहुन्छ होला भनेर। उहाँको कामलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ सुरुमा?
होइन, यो किनकि रवि लामिछानेको हकमा यदि मैले कुरा गर्ने भनेपछि उहाँ चाहिँ अल्टरनेट पोलिटिक्सबाट आएको मान्छे हो कि, अल्टरनेट पोलिटिक्सबाट आएको र जुन पुराना अनुहारहरू छ नि, पुराना अनुहार जुन 46 सालदेखि हामीले देखिरहेका अनुहार र तिनीहरूको जुन एउटा रिजल्ट के पनि नदेखेको, खास भन्यो भने रिजल्टको बारेमा पनि यो जनता त्यति के खुसी पनि नभएको, म अल्टरनेट पोलिटिक्समा आएको, यसबाट केही आशा चाहिँ छ अहिले पनि, स्टिल अहिले पनि छ जनताहरूलाई। तर एउटा समस्या कस्तो भइदियो भनेपछि त्यसमा भएका जुन मेम्बर र खास गरी हाम्रो जुन गृहमन्त्री हुनुहुन्छ नि, एकपछि अर्को कन्ट्रोभर्सीसँग जोडिँदै जान थाल्नुभयो कि।
हजुर।
अब त्यो जुन जोडिरहेको छ जुन कन्ट्रोभर्सी, त्यो कन्ट्रोभर्सीबाट उहाँ बाहिर कसरी हुनुहुन्छ मलाई थाहा छैन, उहाँ कसरी बाहिर हुनुहुन्छ एउटा कुरा त्यो भयो। र त्यो
तर आइजिपीले फेरि अस्ति भन्नुभयो नि त, गृहमन्त्री विरुद्धको तथ्य चाहिँ अहिलेसम्म फेला परेको छैन भनेर।
चाहिँ गल्ती भयो, त्यस्तै मैले भन्न खोजेको। किनकि एउटा जुन कुनै घटना भएको छ त्यो घटना छोप्नको लागि तपाईँ अर्को काम गर्दै हुनुहुन्छ भनेपछि त्यसले झन् शङ्का उपशङ्का हुन्छ कि। जस्तै अहिले तपाईँले जुन सोध्नुभयो नि है, गृह के भन्छ प्रहरीको आइजिपीले बसेर सहकारी सम्बन्धी उसमा उहाँको इन्भल्भमेन्ट छैन भन्नुभयो नि, एउटा भइरहेको इन्भेस्टिगेसन बिचमा तपाईँले त्यो प्रेडिक्ट गर्न मिल्दैन कि। इन्भेस्टिगेसन जबसम्म टुङ्गिन्न त्यसको अन्तिम के हुन्छ भने भन्नै सकिन्न कि। त्यसले गर्दा के हुन्छ भनेपछि त्यो कुरा पिएमले बोलिराख्नु भएको थियो, ठिकै थियो, त्यो कुरा अपोजिसनको मान्छेले अपोजिसनको जुन अरूहरू हुनुहुन्छ नि, अरूहरू जुन पोलिटिकल पार्टीका व्यक्तिहरूले बोलिराख्नु भएको थियो, ठिकै थियो। तर जब प्रहरी प्रमुखलाई ल्याएर जब त्यो कुरा बोलाइयो नि, त्यसले झन् कुरा बिग्रियो जस्तो लाग्छ कि मलाई। शङ्का उपशङ्का
त्यो प्रहरी नै अहिले रवि लामिछानेको उमा पर्नु भएको त प्रभावमा,
त्यसले त्यो प्रुभ गर्छ। किनकि जनताले बढी शङ्का के भयो भने पुलिसलाई ल्याएर जुन बोल्ने काम गराइयो त्यहाँ, त्यो चाहिँ गृहमन्त्रीबाट जुन भयो भन्ने आफ्नो आफ्नो के भन्छ पक्षलाई दह्रो गर्नको लागि उहाँले त्यो गराउनु भयो भन्ने कुरा आयो। तर त्यो हुँदाखेरि के भइदियो भनेपछि त्यसले झन् काउन्टर प्रोडक्ट भयो कि त्यो कुरा। त्यो कुरा चाहिँ रियलाइज गर्नुपर्ने। मैले भन्न खोजेको के हो भने त्यो कुरा चाहिँ पोलिटिकल अनुहारले बोल्दाखेरि त्यति फरक पर्दैन, तर त्यो कुरा प्रहरीले बोल्दाखेरि के हुन्छ भने त्यहाँ शङ्का उपशङ्काहरू बढी भयो। किनकि जबसम्म अनुसन्धान टुङ्गिँदैन, अनुसन्धान नटुङ्गेसम्म तपाईँले यो मान्छे दोषी छ छैन भनेर तपाईँले भन्न मिल्दैन कि त्यो कुरा।
बाहिर भन्न मिल्दैन। तर उहाँले किन भन्नुभयो होला त त्यसो भए?
त्यो उहाँले जान्न सक्नु भएन गृहमन्त्रीले, किनकि मलाई लाग्दैन प्रहरीको जुन लिडरसिप छ यो प्रहरीले त्यो कुरा थाहा नभएको हो जस्तो मलाई चाहिँ लाग्दैन कि। तर गृहमन्त्रीसँग उहाँ जाँदाखेरि त्यो बाहिरको अरूले शङ्का गर्ने कारण के भनेपछि गृहमन्त्रीको रिक्वेस्टमा या गृहमन्त्रीको प्रेसरमा चाहिँ आइजिपीले बोल्ने जुन कुरा भयो नि त्यहाँ, त्यो कुरा चाहिँ झन् शङ्का र त्यो झन् त्यसले झन् ब्याकफायर गरेको छ कि त्यो कुराले जुन अहिले संसदहरूमा देखिरहेको छ नि, शङ्काहरू झन् बढी भयो। त्यो नबोलिदियो हुन्थ्यो एउटा कुरा। र अर्को कुरा के भने चाहिँ पुलिसको लिडरसिपको पनि त्यहाँ मैले के कमजोरी देखेँ कि उहाँले त्यो कुरा चाहिँ गृहमन्त्रीलाई सम्झाइदिनु पर्ने
यसरी भन्न मिल्दैन भन्नुपर्ने
हो। यो कुरा चाहिँ हामीले भन्न मिल्दैन, भन्दाखेरि यसले ब्याकफायर हुन्छ भनेर त्यो कुरा चाहिँ रियलाइज गराइदिनु पर्ने त्यो कि। त्यो काहीँ न काहीँ त्यो मिसक्यालकुलेसन भन्छ नि, मेरो मिसक्यालकुलेसन भन्छु या गल्ती भन्छु, त्यो चाहिँ गल्ती भएको थियो।
भनेपछि प्रहरी प्रशासनबाट केही गल्ती चाहिँ भएकै हो।
गृहमन्त्रीबाट पनि गल्ती भयो र जुन किसिमले प्रहरीलाई प्रयोग गर्नु पनि त्यो गल्ती भयो र प्रहरीले पनि त्यो हुँदैन भन्नुपर्ने थियो नि। र इभन त्यो गृह मन्त्रालयमा भएका जुन निजामती जुन सचिव लगायत जुन छ नि, उनीहरूले पनि त्यो कुरा सम्झाउनु पर्ने कि त्यो सबैबाट गल्ती भयो जस्तो लागिरहेछ मलाई।
यदि प्रेसर हो र रिक्वेस्टमा नै गर्नुभयो भने पनि त्यो प्रहरी स्वतन्त्रता देखिएन त, होइन र?
प्रहरी स्वतन्त्र छैन भन्ने त बुझियो।
होइन, प्रहरी भनेको एउटा चिज हामी के बुझ्नुपर्छ भनेपछि प्रहरी भनेको गृह मन्त्रालय मातहतको एउटा अर्गनाइजेसन हो कि। र हामी म पहिलादेखि भन्छु प्रहरी भनेको सर्वेसर्वा होइन, ठुलो सिस्टम भनेको ठुलो एउटा सिस्टम हुन्छ नि, त्यो सिस्टमभित्रको एउटा सानो सब सिस्टम हो कि नेपाल प्रहरी। त्यसले गर्दा के छ भने पछि अहिलेको जुन एकदमै बढी राजनीतिकरण भएको र गृह मन्त्रालयको हालीमुहाली छ कि ऐन नियमले गर्दा यस्तो व्यवस्था गरेको छ कि प्रहरीमाथि गृहमन्त्री या राजनीतिकहरूको हालीमुहाली भएको ठाउँमा प्रहरीले एक्लै फङ्सन गर्छ भन्ने जुन हामी सोच्छौँ नि, त्यति सजिलो छैन। त्यसैले मैले भनेको जस्तै त्यहाँ गृहमन्त्रीले त्यो रिक्वेस्ट गर्नुभएको थियो या उहाँले यो यस्तो गरिदिनु पऱ्यो भन्नुभएको थियो भनेपछि त्यहाँ यो गर्दाखेरि यसबाट हुने असरहरू यो हुन्छन् भनेर कन्भिन्स गर्नुपर्ने थियो, त्यो चाहिँ एउटा गल्ती भएको थियो।
ठिक छ, अब यो राजावादीहरू अहिले अलिकति सक्रिय छन्, त्यसैले यतातिर यसमा चाहिँ विषय प्रवेश गरौँ। यो राजावादीहरू जसरी अहिले अगाडि आइरहेछन्, प्रदर्शन गरिरहेछन्, जुलुस गरिरहेछन्, यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनिरहेछन् होइन, जबकि राज संस्था कसरी गयो, राज संस्थाको कमजोरीले गयो या जनताले फालेर गयो या त्यसमा कुनै षड्यन्त्र छ भन्ने कुराको तथ्य अहिलेसम्म फेला परेको छैन र फेरि पनि त्यो तथ्य प्रमाणित नहुँदै फेरि राज संस्था ल्याउने कुराहरू भइरहेछ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
यो बडा कन्ट्रोभर्सी, बडा अजीब कुरा छ कि, किनकि जुन किसिमले राजालाई बाहिर गरियो नि, बाहिर गर्दाखेरि पनि के भयो भनेपछि किनकि पछि कति कुराहरू दरबारसँग जोडेका या माओवादीसँग जोडेका कुराहरू त इन्डियामा भएको जुन त्यहाँका विद्वानहरू छन् उनीहरूले आफ्नो किताबमा पनि ती कुराहरू लेखेका छन् कि त्यहाँ, किनकि यो हटाउनुमा र इभन त्यो माओइस्ट इन्सर्जेन्सीमा भारतीय संस्थापन पक्षको हात थियो भन्ने कुरा त्यो प्रमाणित पनि भइसकेको छ कि। किनकि तपाईँले त्यो प्रणब मुखर्जी उहाँले भन्नुभएको छ, कति किताबहरूमा लेखेका छन्, त्यहाँका ठुल्ठुला मान्छेले कुरा बोलेका छन्, त्यसले गर्दा त्यसमा त्यहाँको संस्थापन पक्ष इन्भल्भ थिएन भनेर भन्न के भन्छ, इन्भल्भ थियो भनेर चाहिँ हामीले भन्न मिल्छ कि हो।
राज संस्था फाल्नमा।
इभन त्यो माओइस्टको इन्सर्जेन्सीमा राजसंस्था फाल्नमा काहीँ न काहीँ चाहिँ संस्थापन पक्ष इन्भल्भ थियो भनेर चाहिँ भन्न सकिन्छ, एउटा कुरा त्यो होइन। तर जुन किसिमले फालियो अब त्यो कानुनन त्यो सही थियो थिएन, या जुन किसिमको एग्रिमेन्ट भएको थियो, एग्रिमेन्ट के एग्रिमेन्ट भएको हो, किन यहाँ त के छ भनेपछि त्रिपक्षीय एग्रिमेन्टको कुराहरू पनि आएको छ नि त, गभर्मेन्ट र जुन बाहिरको त्यो बेला इन्डियाले जुन खेलिरहेको थियो र इभन त्यो दरबारको यो तिनवटा पक्षको बिचमा कुनै ट्रिपेटाइट एग्रिमेन्टहरू पनि भएको छ कि। मलाई लाग्छ अब कुनै न कुनै बेला त्यो एग्रिमेन्ट बाहिर पनि आउला। अब त्यो लेखेर एग्रिमेन्ट हो कि मौखिक एग्रिमेन्ट हो कि कुनै रेकर्डेड एग्रिमेन्ट हो होइन, मलाई थाहा छैन त्यो होइन। त्यो कुरा चाहिँ कहीँ न कहीँ सबैको मनमा चाहिँ त्यो कुरा छ, एउटा कुरा त्यो भयो। र अर्को कुरा कसो भने जुन किसिमले राज संस्था बाहिर गयो, राज संस्था बाहिर गएको राज संस्थालाई कुनै विदेशी शक्तिले ल्याएर राख्देला होइन, या यस्तो जुलुसले गर्दामा ले मात्रै पनि राज संस्था इस्टाब्लिस होला भनेर त्यो कुरामा चाहिँ म फेरि विश्वास गर्दैन होइन।
तर अहिले अलिकति उग्र भएर आइरहेछन् नि त होइन, व्यवस्था नफाली छोड्दैनौँ भन्ने पनि छन्, उनीहरूको आफ्नै तर्क छ फेरि छुट्टै, राज संस्था चाहिन्छ किन चाहिन्छ भन्नेमा तर्क पनि छुट्टै छ उनीहरूको होइन।
होइन, तर्क सबै आफ्नो तर्क छ। कसैको तर्क के छ भनेपछि अब प्रधानमन्त्रीको पनि डाइरेक्ट इलेक्सन हुनुपर्छ भन्ने तर्क पनि छ, कसैको तर्क के छ होइन प्रधानमन्त्री होइन अब राष्ट्रपतिले नै देश चलाउनुपर्छ भन्ने तर्क पनि छ। विभिन्न आफ्नो आफ्नो तर्कहरू छन् कि। तर त्यसको ठाउँ भनेको यी जम्मै कुराको ठाउँ भनेको संसद हो कि, त्यसको ठाउँ भनेको संसद हो। र राजा पनि लिएर आउनु छ भनेपछि पनि हुन त आफ्नो आफ्नो तर्क छन्, त्यो तर्कमा कोही एग्री होला नहोला आफ्नो ठाउँमा छ। तर भोलि दिन यदि राजा लिएर आउनु छ भनेपछि पनि त्यसको बाटो भनेको संसद हो कि। किनकि जुन मेजर पार्टीहरू छन् नि, नेपाली कङ्ग्रेस भयो या माओवादी भयो या के भन्छ यो एमाले छ नि, यिनीहरू जबसम्म एग्री हुँदैनन् र त्यो विषयलाई संसदमा प्रवेश गराउँदैनन् र त्यो कुरालाई भोलि जनमतमा लिएर जाँदैनन्, तबसम्म के छ भनेपछि जुन हामीहरू सोचिरहेको छौँ नि यो विदेशी शक्तिको भरमा सजिलोसँग राजा आउलान् र राजालाई चाहिँ विदेशीहरूले राख्दैनन् भन्न सोच्न किन गाह्रो छ भनेपछि मैले धेरैचोटि इक्जाम्पल दिएको छु।
एमाले।
म अफगानिस्तानमा पनि एक वर्ष बसेँ होइन, र लक्कीली के भयो भनेपछि त्यहाँ युएनको न्यु इयरको पार्टीमा युएनको त्यो लोकल स्टाफहरूले जुन गरेका थिए त्यहाँको युवराज आउनुभएको थियो, त्यहाँको राजा जहिरको छोरा पनि आउनुभएको थियो। मैले एकछिन गफ पनि गरेको थिएँ उहाँसँग र त्यो बेला उहाँले कस्तो देख्यो भनेपछि पुरा विश्व शक्तिले लिएर आएको छ कि त्यहाँ विश्व शक्तिले लिएर आएको छ राजा जहिरलाई इस्टाब्लिस गर्नुको लागि, तर जनताले एक्सेप्ट गरिदिएनन्। त्यहाँका जुन ट्राइबल लिडर्सहरू छन् नि, ट्राइबल लिडर्सहरूले एक्सेप्ट गरेनन् क्या राजालाई। विश्व शक्ति भनेको जुन जुन पाँचवटा भिटो पावर लगाउने जुन महाशक्तिहरू छन् नि, त्यसमध्येका तिनवटा महाशक्तिहरूले ल्याएर आएका छन् कि राजालाई अफगानिस्तानमा।
उनीहरूले त सकेनन् राख्न राजालाई भन्नुहोस् त। त्यसले गर्दा जुन मैले भने नि, यो संसदै हो कि संसदभित्र भएका जुन मेजर पार्टीहरू छन् उनीहरू एग्री भएर यसलाई चाहिँ जनतामा लिएर गएर जनमतबाट यदि एग्री गर्यो भने मात्रै त्यो बाटो मात्रै देख्छु। यसरी जुलुस गरेर या भोलि दिन भारतले आएर राख्देला या अमेरिकाले आएर राख्देला या चिनले आएर राजालाई चाहिँ के राख्देला, त्यो कुरा चाहिँ मलाई अलिकति त्यति सजिलो छ जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो यो जुलुसकै कुरा गर्दाखेरि यो जुलुस चाहिँ किन भइरहेछ जस्तो लाग्छ त? उनीहरूलाई पनि थाहा होला नि जुलुसले मात्रै त आउँदैन भनेर। यो जुलुसको पछाडिको केही रहस्य जस्तो लाग्छ तपाईँलाई?
होइन, राजनीतिक आफ्नो आफ्नो ऊ छन् तपाईँको। यो राजनीति भनेको एउटा कस्तो भनेपछि राजनीति भनेको जनताले कन्फ्युज गर्ने हो कि, किनकि हरेक मत र हरेक विचार बोकेका मान्छेहरू छन् नि त। ती व्यक्तिहरूलाई एट्र्याक्ट गर्नको लागि, ती व्यक्तिहरूलाई आफूतिर तान्नको लागि त्यो विषयलाई त जिउँदो बनाइराख्नु पऱ्यो नि त। किनकि अब जस्तै राप्रपाको हामीहरू कुरा गरौँ, राजालाई मान्ने पनि ठुलो सङ्ख्या छ कि एउटा नेपालमा। राज संस्थालाई मान्ने, राजालाई मान्ने र राज संस्था चाहिन्छ भन्ने पनि एउटा ठुलो जमात छ कि नेपालमा। त्यसले गर्दा के छ भनेपछि त्यो जमातलाई आफूतिर तान्नको लागि या त्यो जमातबाट के भन्छ यो जुन पोलिटिक्स भोलि दिन पोलिटिक्समा गएर भोट कन्भर्ट गर्नको लागि के न के त गर्नु पऱ्यो राप्रपाले, हो त्यो त पार्टी हो।
त्यो त पार्टी हो एउटा,
त्यसले गर्दा के छ भनेपछि जुन एक्टिभिटिजहरू भइरहेछन् नि त्यो के हो भनेपछि सिम्पली भोट जनतालाई आफूतिर तान्नको लागि।
जनतालाई चाहिँ आफ्नोतर्फ,
त्यसलाई म बेवकुफ बनाउनलाई भन्दैन, कतिले के बेवकुफ बनाउनलाई भन्छ त्यो होइन, किनकि हरेक व्यक्तिको आफ्नो आफ्नो आस्था छ कि, कसैको समाजवाद आस्था होला, कसैको डेमोक्रेटिक आस्था होला, कसैको राजावादी आस्था होला, किनकि हरेकका सङ्ख्याहरू छन् यहाँ। त्यसले गर्दा के हो भने सबैले आफ्नो आफ्नो विचारधारा बोकेको मान्छेहरूलाई अट्र्याक्ट गर्नको लागि जुन विभिन्न एक्टिभिटीहरू भइरहेछ नि त्यसलाई पोलिटिक्ससँग जोडेर हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
यसमा अरू कुनै स्वार्थ छैन।
अरू स्वार्थ छ जस्तो लाग्दैन मलाई के पनि।
जस्तो हामीले पहिला एकचोटि कुरा पनि गरेका थियौँ ट्रान्स हिमालयको कुरा।
हजुर,
ट्रान्स हिमालय रिजनमा चाहिँ जसरी त्यो कन्फ्लिक्ट भइरहन्छ बेला बेलामा र विदेशीहरूको चलखेल पनि बढी बढ्छ भनेर, हाम्रो नेपालमा पनि त्यसैको यो प्रतिफल हो कि?
होइन हो जस्तो लाग्छ मलाई। मैले त्यो बेला पनि मलाई स्टिल याद छ मैले भनेको, त्यो रेकर्ड पल्टाएर पनि हेरे हुन्छ, किनकि मलाई 1997तिर होला यो फार इस्ट इकोनोमिक रिभ्यूको एउटा ठुलो ऊ थियो कि यो रिजनको जर्नलिस्ट थियो कि बटले लिट्न भने म राम्रो चिन जान्थ्यो मेरो त्यो मान्छे, ब्याङ्कक बेस थियो कि, उसले आएर मलाई भनेको 1997 भनेको उसले मलाई भन्नु त बटले लिट्न त्यो नाम मलाई स्टिल याद छ अहिले पनि, किनकि मेरो राम्रो चिनचान थियो कि त्यो बेला जर्नलिस्ट, विदेशी जर्नलिस्टहरूसँग। त्यसको भयो यो एसिया विकको भयो, न्युज विकका भए, यो के भन्छ डिफेन्स विकलीका भए, थुप्रैसँग मेरो भेटघाटहरू हुन्थ्यो कि। उसले मलाई के भन्थ्यो भनेपछि जुन यो इस्टर्न हिमालय छ नि, जुन अफगानिस्तानदेखि लिएर जुन म्यानमारसम्म जहिले यो एकदम डिस्टर्ब रहन्छ भनेको थियो उसले, र यो डिस्टर्ब झन् बढेर जान्छ भनेको थियो उसले। त्यसले गर्दा मलाई के लाग्छ भनेपछि जुन यो डिस्टर्ब छ नि, किनकि हामी अहिले हेरौँ त त्यो बेला के थियो, धेरै ठाउँमा डिस्टर्ब थिएन त्यो बेला, मलाई स्टिल याद छ। तर अहिले डिस्टर्ब हामीले हेऱ्यो भने अफगानिस्तानदेखि लिएर तलसम्म जम्मै यो अफगानिस्तान भयो, पाकिस्तान भयो होइन, इभन त्यो इन्डियाको रिजन भनेपछि लद्दाख भयो, र इभन त्यो अरुणाचल लगायतको जुन यो बेल्ट छ नि, म्यानमारसम्म जम्मै डिस्टर्ब छ कि, जम्मै डिस्टर्ब छ।
हो।
त्यसले गर्दा काहीँ न काहीँ जुन इस्टर्न हिमालयमा जुन यो डिस्टर्बहरू भइरहेछ त्योसँग नेपाल पनि जोडिएको छ कि, यो चाहिँ एउटा फेरि छुट्टै अध्ययनको विषय हो यो।
किनभने यो बेला बेलामा कन्फ्लिक्ट भइरहेको छ हाम्रो नेपालमा, केही न केही इस्युजमा चाहिँ कहिले जातीय कुरा, कहिले धर्मका कुरा लिएर या यस्तै पोलिटिक्सका कुराहरू लिएर या कहिले न कहिले काहीँ जहिले पनि केही न केही भइराख्ने भएर त्यसैको यो एउटा इक्जाम्पल, उदाहरण जस्तो हो कि भनेर।
हो होइन, हुनसक्छ, यो एउटा छुट्टै अध्ययनको विषय हो कि, किनकि हामीहरू हेरौँ न यो, किनकि अहिले के छ भनेपछि बिचमा कुनै रिजनमा यो कन्फ्लिक्ट नभएको पनि हुन्थ्यो कि कुनै जमानामा कि, तर अहिलेको अवस्थामा हामी हेऱ्यो भने तलदेखि माथिसम्म पुरै डिस्टर्ब छ, अफगानिस्तानदेखि म्यानमारसम्म पुरै डिस्टर्ब छ कि।
हो,
त्यसले गर्दा के छ भने यहाँ विभिन्न देशहरूको स्वार्थ छ, यहाँ तपाईँ पश्चिमाहरूको स्वार्थ छ, या पूरबको स्वार्थ छ, या तपाईँको उत्तरतिरका स्वार्थ छन् होइन, विभिन्न स्वार्थहरू छन् नि। अफगानिस्तानमा देखौँ, अफगानिस्तानमा स्वार्थ छ, स्वार्थ विभिन्न देशका आफ्नो आफ्नो स्वार्थ छ नि त।
यो स्वार्थ चाहिँ के होला खास?
जस्तै अब अफगानिस्तानमा हेरौँ, योभन्दा पहिला पश्चिमा स्वार्थ थियो, त्यहाँ अहिले चिनियाहरू त्यहाँ चिनले अहिले तपाईँको त्यहाँ आफ्नो पकडहरू बनाउन खोजिरहेको छ। पाकिस्तानमा त्यही छ, योभन्दा पहिला अमेरिकनहरू थिए, अहिले त्यहाँ चिनले आफ्नो पुरा करिब करिब त्यहाँको बन्दरगाहसम्म या ट्रान्स हाइवे
फेरि पश्चिमाहरूले सबै रित्ताइसक्यो, अब चिनको पालो भन्ने पनि कुराहरू आइरहेको थियो।
हो। जस्तै अब चिनको एउटा एउटा कुरा बुझौँ न, त्यहाँ चिनको देखिरहेको छ होइन। अब जस्तै यतातिर हेरौँ इन्डियामा लद्दाख लगायतको यो ट्रान्स हिमालयन उसमा हेर्ने भने जम्मै चिन र इन्डियाको कन्फ्लिक्ट छ अहिले, त्यही देखिरहेको छ नि त। अब म्यानमार हेरौँ, म्यानमारमा पनि फेरि उत्तरकै कुराहरू गरिन्छ त्यहाँ, होइन। त्यसले गर्दा के छ भनेपछि यहाँ जुन विश्व महाशक्तिहरू छ नि, उनीहरूको इन्ट्रेस्टले केही न केही यो उनीहरूको इन्ट्रेस्ट चाहिँ प्ले भइरहेछ यहाँ।
ठिक छ। अब नेपालमा आपराधिक घटनाहरूको कुरा गर्ने हो भने त यहाँ चाहिँ राष्ट्रिय स्तरको मात्रै होइन कि अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो यहाँ चाहिँ अपराधका घटनाहरू बढ्ने गरेको बढेको देखिन्छ अहिले। यो चाहिँ किन भइरहेछ जस्तो लाग्छ तपाईँलाई?
होइन, यसमा हामीहरू होइन, जस्तै यसमा हामीहरू बुझौँ, जस्तै एउटा कस्तो छ भनेपछि एउटा अन्तर्राष्ट्रिय उसमा भन्यो भनेपछि एउटा नार्कोटिक्सको छ हामीहरूको यहाँ, लागु औषधको छ।
यसमा कसको कमजोरी चाहिँ कसको देख्नुहुन्छ? हो,
लागु औषधको ट्राफिकिङ मात्रै होइन कि मैले धेरै पहिलादेखि भन्दै र मैले लेखेको पनि छु यसमा, जुन नेपालमा जुन हामीहरू यो गाँजा खेतीहरू हुन्छ बिचबिचमा आएर, र इभन अहिले तपाईँ गएर यो मध्यपश्चिम भनौँ, पुरानो मध्यपश्चिम, अहिले त फेरि कर्णाली लुम्बिनी के के भन्छ होइन, मध्यपश्चिमतिर या इभन यो जुन मकवानपुर, धादिङ र पूर्वका बेल्टमा जुन यो अफिम खेतीहरू जुन देखिरहेको छ नि, यो नेपालको होइन कि। यसमा के छ भने नेपालको होइन यो, किनकि यसमा इन्डियाका जुन तस्करहरू छन् नि, उनीहरूले खेती गरिरहेका छन् र त्यसका पनि कारण छन्।
नेपालको होइन?
अब यो कारण लामो हुन्छ र इभन गाँजाको हामी कुरा गर्ने भनेपछि पनि गाँजाको जुन खेती नेपालमा जुन बढे जान्छ त्यो काहीँ न काहीँ नर्थ इस्ट इन्डिया छ नि, त्यहाँको कन्फ्लिक्टसँग जोडिन्छ कि नेपालको यो।
यो कसरी जोडिन्छ? यो
किनकि उता नेपाल इन्डियाको के हो भनेपछि हामीले छोटोमा बुझ्यो, किनकि यही विषय एकदमै लामो हुन्छ, छोटोमा बुझ्यो भने हो, किनकि अफिमको फरक छ डाइनामिक्स।
रिजन अलिकति।
गाँजाको के छ भनेपछि इन्डियाको गाँजाको ठुलो सप्लायर भनेको यो नर्थ इस्ट हो कि इन्डियामा प्लस इन्डियाबाट जुन बाहिर इन्डियन गाँजा जान्छ नि, त्यसको सप्लाई त नर्थ इस्ट हो कि। तर प्रब्लम के हुन्छ, जब नर्थ इस्टमा कन्फ्लिक्ट हुनसाथ के हुन्छ, कस्ट अफ प्रोडक्सन हाई हुन्छ कि त्यहाँ, किनकि अब त्यहाँका टेररिस्ट ग्रुपहरूले पैसा उठाउन थाल्छन्, प्रशासनले पैसा उठाउला, पुलिसले पैसा उठाउला होइन। कस्ट अफ प्रोडक्सन हाई हुनसाथ के हुन्छ भनेपछि उनीहरूले नयाँ ठाउँ खोज्न जाने क्रममा नेपाल उनीहरूको लागि राम्रो खेतीको भूमि हो कि। त्यसले गर्दा के छ भनेपछि खेती हो, नेपालमा खेती सस्तो पर्छ, त्यसले गर्दा उहाँ कन्फ्लिक्ट हुनसाथ यहाँ खेती बढ्छ, उता कन्फ्लिक्ट खतम हुनसाथ हाम्रो गाँजा खेती फेरि तल गएर जान्छ।
नेपालमा चाहिँ सजिलो भयो।
त्यसको रिजन चाहिँ त्यो हो कि ओपियमको फरक छ फेरि होइन। त्यसले गर्दा के छ भने एकतिर त्यो भयो, अर्कोतिर गोल्ड स्मग्लिङ हामीहरू हेरौँ होइन, गोल्ड स्मग्लिङ पनि इन्टरनेसनल हो नि त। र त्योदेखि बाहेक हामी साइबरको हेरौँ त, साइबरमा त चाइनिज अपराधीहरू यहाँ आएर अस्ति भर्खर वीरगन्जमा पनि एउटा बस्ट भएको छ। योभन्दा पहिला त साइबर अपराधीले यहाँबाट के भन्छ नेपाली जमिन प्रयोग गरेर चाइनामा ठग्ने, ग्याम्बलिङ गराउने, अमेरिकातिर युरोपतिर पनि ठगठगाईको धन्दा भएपछि चाइनिजहरू के भन्छ त्यहाँका ल इन्फोर्समेन्ट एजेन्सी आएर जहाज समेत लिएर आएर 120-25 जना यहाँबाट लिएर गएको हो नि त चाइनिज अपराधीहरू होइन। त्यसले गर्दा के छ भनेपछि यो किन भनेपछि हामी काहीँ न काहीँ कमी कमजोरी हामीमा छ है। त्यो कमी कमजोरी के भनेपछि जुन किसिमले प्रविधिहरू बढ्दै गइरहेछ त्यो प्रविधिमा हामीहरूले त्यो किसिमले हामी तयार गरिरहेको छैनौँ कि प्रविधिमा चाहिने जुन किसिमको साधनहरू त्यो साधनहरूमा हामीहरू त्यो हामीले लिन सकिरहेको छैनौँ कि प्रयोग गर्न सकिरहेको छैनौँ कि। त्यो अनुसार के हुन्छ भनेपछि प्रविधिमा हाम्रो पहुँच हुँदैन एकतिर। र अर्को यस्ता जुन किसिमका जुन अरू अपराधको मैले कुराहरू गरेँ, अरू अपराधमा के छ भनेपछि तपाईँले सूचनाको लागि चाहिँ पैसाहरू चाहिन्छ कि, सूचनाको लागि पैसा चाहिन्छ, अपराध नियन्त्रणको लागि पैसा चाहिन्छ, पुलिसको मोबिलिटीको लागि पैसा चाहिन्छ होइन। तर जुन ठाउँमा अनुसन्धान उधारमा हुन्छ, जुन ठाउँमा बिना लगानीको इन्फर्मेसन हामी खोज्छौँ, त्यो ठाउँमा अपराध नियन्त्रण पुरै अपराधमा तपाईँको पुरा ग्रिप हुन्छ भने तपाईँले कल्पना नगरे पनि हुन्छ,
हाम्रो यसमा चाहिँ कतै न कतै हाम्रो राष्ट्रको चाहिँ आर्थिक स्तरमा पनि कुरा आयो।
त्यसले पनि आउँछ। अब त्यसको इक्जाम्पल मैले धेरैचोटि दिएको छु। नेपालको प्रहरीको हामीले हेर्ने भने के छ भनेपछि जुन टोटल बजेट आउँछ नेपाल प्रहरीमा 92.5% बजेट तपाईँको तलब रासन मात्रै आउँछ कि। 7.5% जुन बजेट छ त्यसले पुलिसले तेल पनि हाल्छ, त्यसले पुलिसले घर पनि बनाउँछ, त्यसले पुलिसले के भन्छ सबै काम गर्छ, तालिम पनि चलाउँछ, सब काम गर्छ उसले।
बजेट नै भएन।
भनेपछि अपराध नियन्त्रणको लागि खै त, अपराध अनुसन्धानको लागि खै त? म जहिले पनि के भन्छु भनेपछि सूचना सङ्कलन भनेको यहाँ फ्रीमा सोध्छन् यहाँ होइन, र अपराध नियन्त्रण या अपराध अनुसन्धान भनेको चाहिँ उधारमा हुन्छ कि। त्यसले गर्दा के छ भने यो अवस्था जहिलेसम्म भइरहेको छ,
अन्य राष्ट्रमा हेर्ने हो भने त यसमा थुप्रै लगानी गरिएको हुन्छ।
बढी लगानी हुन्छ। हाम्रो यहाँ के छ भनेपछि मैले भने 7.5% भनेको अपरेसनल बजेट भन्छ, तर अपरेसनल होइन। विदेशमा के छ भनेपछि करिब करिब 25देखि 25% जति के हो नर्मली 20, 25, 30% जति अपरेसनल बजेट भन्छ कि, जुन बजेट भनेको अपराध अनुसन्धानमा अपराध नियन्त्रणमा मात्रै प्रयोग हुन्छ कि। हाम्रो यहाँ त्यो पनि छैन, हाम्रो यहाँ त त्यो नगरेर चाहिँ हुँदैन के पनि।
यो अन्तर्राष्ट्रिय स्तरको र राष्ट्रिय स्तरको हामीले जुन आपराधिक घटनाको बारेमा कुरा गऱ्यौँ, यसलाई नियन्त्रण गर्न चाहिँ तपाईँसँग केही आइडिया छ?
होइन, गाह्रो छैन। यो गाह्रो किन छैन भनेपछि यसमा दुई तिनवटा चाहिन्छ। एउटा त के भनेपछि हाम्रो स्ट्रेन्थ आफै डेभलप गर्ने हो, प्रविधिमा लगानी बढाउनु पर्यो, नयाँ प्रविधिमा हामीहरू के भन्छ प्रयोग गर्नु पर्यो, त्यही किसिमले मेन पावर डेभलप गर्नु पर्यो। अर्को त इन्भेस्टमेन्टै हो, यसमा एउटा इन्भेस्टमेन्ट हो। र अर्को कुरा के हो भनेपछि नेपाल पुलिसले आइसोलेसनमा काम गर्न सक्दैन अबको जमानामा। अबको जमाना भनेको जुन दुनियाँ अरू देशका प्रहरीहरू छन् नि, उनीहरूसँग पनि तपाईँले टाइप गर्दै जानुपर्ने हुन्छ कि आइसोलेसनमा हुँदैन। किनकि जस्तै सुनकै भनौँ न, एक देशको सुन छ, एक देशबाट आउँछ, एक सबसे सहकारी चाहिँ जरुरी छ।
तिनीहरूसँग सहकार्य जरुरी भयो।
त्यसले गर्दाखेरि चाहिँ तिन चारवटा कुरा गऱ्यो भने मात्रै तपाईँले काम यो फाइट गर्न सक्नुहुन्छ होइन। यदि हामीले यी कुराहरूमा ध्यान दिएनौँ भनेपछि भोलिको दिन के हुन्छ, कम्प्लेक्स किसिमको अपराधहरू आइदियो भने हामीले चाहिँ त्यति सजिलो हुँदैन फेरि।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा तपाईँले हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
अरूभन्दा पनि यो पुलिसिङ, म जहिले पनि भन्ने कुरा एउटै हो कि यो पुलिसिङको काम चाहिँ पुलिसलाई गर्न दियो कि राजनेताहरूले नेताहरूले पुलिसिङको काम नगरून् हो, एउटा काम त्यो।
स्वतन्त्र बनाइदिनु पर्यो।
अर्को जुन म हेर्छु कि यो प्रधानमन्त्रीले आदेश दिनुभयो बयान गराउन, या गृहमन्त्रीले चाहिँ थुन्न भन्नुभयो, गृहमन्त्रीले छोड्न भन्नुभयो भन्ने जुन कुराहरू सुन्छु नि, मलाई बडा इरिटेसन हुन्छ कि थुन्ने थुनाउने काम या बयान गर्ने गराउने काम चाहिँ उनीहरूको होइन, त्यो काम चाहिँ पुलिसको हो। त्यसले गर्दा के छ भनेपछि पुलिसिङको काम पुलिसलाई गर्न दिउँ, अपराध अनुसन्धान चाहिँ पुलिसलाई गर्न दिउँ र उनीहरूको जुन क्यापेसिटी र स्ट्रेन्थ जुन क्यापेसिटीहरू छन् त्यसलाई इन्हान्स गरौँ। त्यति भएपछि मात्रै पुगिहाल्छ, के गर्नै पर्दैन अरू।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।